देखिरहेछु, जो आजको महत्त्वपूर्ण वक्ता हुनुहुन्छ मान्य रामहरि खतिवडा, लेखनाथ दाहाल, शिशिर खनालज्यू, हाम्रो पत्रकार महासङ्घको महासचिव, प्रेस काउन्सिल नेपालको सदस्य रामप्रसाद दाहालज्यू, सम्पूर्ण साथीहरू, सबभन्दा पहिला प्रेस काउन्सिललाई यहाँ निमन्त्रणा गर्नुभएकोमा म अनलाइन टिभी पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा अनलाइन टिभी पत्रकार सङ्घले धेरै राम्रो काम गर्दै आएछ। खास गरी अनलाइन भन्ने नै कुन चराको नाम हो भने थाहा नपाएको बेलामा, मासमा अन्यल भएको बेलामा, जनमानसमा अन्यल भएको बेलामा अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ राज्यलाई बुझाउने काम, जनतालाई बुझाउने काम, सञ्चार सम्बद्ध निकायलाई बुझाउने काम गर्दै आएछ। विगत 4 वर्षदेखि म एकदमै नजिकबाट निहालिरहेको छु। जीवनसहित सम्पूर्ण टिम, पदाधिकारी, सदस्य सम्पूर्ण तपाईँहरूलाई यो छैठौँ वार्षिक उत्सवको सन्दर्भमा विशेष बधाई दिन चाहन्छु। आजको विषय मात्रै होइन, यावत विषयमा अनलाइन टिभी जोडिएको, म त अनलाइन टिभी मात्रै पनि भन्दिनँ, अहिले जति पनि सोसियल प्लेटफर्म छ, इन्टरनेट माध्यम मार्फत चलेका मिडियाहरू छन्, जुन समाजमा अहिले मिडियाको रूपमा एक छत्र बाहुल्य मिडियाको एक किसिमले भन्यो भने बाहुल्यता छ, त्यसलाई कसरी संयमित अनुशासित बनाउने भन्ने सन्दर्भमा तपाईँहरूको संस्थाले काम गर्दै आएछ र कतिपय कामहरू प्रेस काउन्सिल नेपालसँग पनि सहकार्य गरेर हामीले गर्दै आएछौँ। म सम्झिन्छु रानीकोटमा भएको सम्पादक संवाद, रानीकोटमा भएको सम्पादक संवाददेखि लिएर हाम्रा हरेक फोरमहरूमा, प्राय फोरमहरूमा खास गरी नीतिगत कानुनी बहस, कानुन बनाउने सन्दर्भमा चाहिँ अनलाइन टिभी पत्रकार सङ्घ सँगसँगै छ, साथसाथै छ, यहाँहरूको सक्रिय उपस्थिति छ। त्यो भएर पनि म आज यहाँ आउनै पर्छ। आजको विषयवस्तु पनि राम्रो, वार्षिक उत्सवको सन्दर्भमा शुभकामना दिन पनि पर्छ भनेर म आज आएको हो, नत्र भने म प्राय एकदमै दुर्लभ कार्यक्रममा हिँड्ने मान्छेमा पर्छु। यहाँहरूलाई फेरि पनि शुभकामना। र अहिले प्रश्न छ सामाजिक सञ्जाल सम्बन्धी विधेयकको। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा मैले यहाँ धेरै कुरो गरिरहनु परेन, किनभने हामी न्यायिक निकाय, नियामक निकाय, हामी पहिला खास गरी भन्ने हो भने प्रश्न उठिसकेपछि, विधिवत रूपमा उजुरी आइसकेपछि, निवेदन आइसकेपछि र के अरे सो अनुगमनमा केही त्यस्तो देखिसकेपछि सामान्यतः बोल्ने एउटा निकायको प्रमुख, त्यो हिसाबले मैले यहाँ धेरै बोल्नुको अर्थ छैन जति हाम्रो मान्यज्यूहरूले कुरा राख्नुहुन्छ। सरकारवाला मान्यज्यू कहाँ किन अर्थपूर्ण छ, मैले सुरुदेखि नै अर्थपूर्ण भनिरहेको छु भने विधेयक संसदमा पुगेको छ, राष्ट्रिय सभामा दर्ता भएको छ, एउटा विधिबाट एउटा प्रक्रियाबाट त्यो प्रतिनिधि सभामा पनि आउँछ र त्यहाँ पर्याप्त छलफल हुन्छ। मैले यो विषय विधेयकको विषयमा किन धेरै बोल्दिनँ भने एक दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। यो विधेयक सामाजिक सञ्जाललाई नियमन गर्न मात्रै आएको हो कि मिडियालाई, समाचारमूलक सञ्चार माध्यमलाई, एउटा यो विषयमा प्रश्न हुनुपर्छ। यो विधेयकको प्रस्तावित व्यवस्थाले सञ्जालका कन्टेन्टलाई मात्रै हेर्छ कि अहिले पत्रकार महासङ्घको महासचिवले उठाउनु भयो जस्तो गोलमटोल तरिकाले यसले समाचारलाई पनि सञ्चार माध्यमहरू विभिन्न स्वरूपका सञ्चार माध्यमले दिँदै आएको समाचारको कन्टेन्टलाई पनि हेर्छ। यो पक्ष पनि महत्त्वपूर्ण छ, यो विषयमा हेर्नुपर्छ। र अर्को तेस्रो कुरो भनेको यी सबै विषयमा चाहिँ प्रेस काउन्सिलले अहिले के गरिरहेछ भन्ने विषयमा म छोटोमा कुरा राख्छु। सबभन्दा सुरु काउन्सिलले अहिले यी विषय जोडिएका विषयमा के गरिरहेछ भन्ने यहाँ जानकारी राख्नु मैले उपयुक्त ठानेको छु। खास गरी हामीले तपाईँहरूलाई थाहै छ, करिब एक वर्ष अगाडिदेखि हामीले कार्यविधि बनाएर सामाजिक सञ्जाल प्रयोग हुने, सामाजिक सञ्जाल माध्यम हुने तर सञ्चार माध्यमको काम गर्ने, मिडियाको स्वरूपमा आएको मिडियालाई र सञ्चारकर्मी साथीहरूलाई एउटा आचार संहिताको दायरामा ल्याउनुपर्छ, होइन, प्रेस काउन्सिलको नियमनको दायरामा ल्याउनुपर्छ भनेर हामीले सरकारसँग समन्वय गरेर कार्यविधि बनाएर प्रेस काउन्सिल ऐनको भावना प्रस्तावना अन्तर्गत रही विभिन्न काम गर्दै आएका छौँ। तपाईँ हामीसँग पनि जोडिएर कतिपय कामहरू आएका छौँ। यसको अर्थ सामाजिक सञ्जाल प्रयोग हुँदै समाचारको रूपमा समाचारको कन्टेन्ट आएको विषयमा चाहिँ प्रेस काउन्सिलले एक वर्षभन्दा बढी समयदेखि नियमन गर्दै आएछ, हेर्दै आएछ। त्यो कतिपय हामीले युट्युबर साथीहरूलाई पनि सामाजिक सञ्जाल भन्ने बित्तिकै अलिक बढी यो बिचमा युट्युब च्यानल मार्फत चलेका माध्यमहरू छन्। युट्युब च्यानलहरूलाई चाहिँ हामीले काउन्सिलमै बोलाएर पनि विभिन्न खालको अभिमुखीकरण कक्षा, आचार संहिताका कक्षा, अन्तर्क्रिया गर्दै आएका छौँ। यो यहाँहरूलाई थाहै छ। स्वयं अनलाइन टिभी पत्रकार सङ्घसँग पनि हामीले सहकार्य गरेर यस्ता कामहरू गर्दै आएका छौँ। यसको अर्थ हाम्रो पत्रकार आचार संहिता के हेर्ने हो? फेरि प्रेस काउन्सिल ऐन ऐनै कुरा उठ्यो। प्रेस काउन्सिल ऐन अन्तर्गत अहिले जुन प्रेस काउन्सिल छ, भोलि अर्को नामको काउन्सिल आउला, त्यो सम्बन्धी विधेयक पनि संसदमा छ, अरू कानुनहरू पनि छन्। त्यस कारणले आपसमा बाजिनी गरी, क्षेत्राधिकार बाजिनी गरी विधेयक आयो भने त्यो सदनमा सच्चिनुपर्छ, सदनमा छलफल हुनुपर्छ। मलाई लाग्छ यो समाचारको छानबिन गर्ने, पत्रकारको विषयमा छानबिन गर्ने, हेर्ने भन्दा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई केन्द्रित गरेर यो विधेयक आएको हो। सर हेर्दा त्यो देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ता हामीले यति ध्यान दिन पर्यो भने त्यो केमा ध्यान दिनुपर्छ भने सामाजिक सञ्जालको प्रयोगकर्ता सञ्चारकर्मी र सञ्चार माध्यम हुँदा के गर्ने, कसले हेर्ने। जसरी मैले अहिले पृष्ठभूमिमा भने प्रेस काउन्सिलले हेरिरहेछ भनेर आम मान्छेहरूले चलाउने सामाजिक सञ्जाल र त्यहाँ भएको दुरुपयोगमा कसले हेर्ने, यो विषयमा फरक छुट्याउन सक्यो। र अहिलेको प्रस्तावित विधेयकमा अहिले बाहिर केही प्रश्न उठे जस्तै केही प्रश्न उठेका छन् र त्यो सदनमा छलफल गर्न सकियो। पर्याप्त सरोकारवाला निकायसँग छलफल गरेर यस्ता विरोधाभासपूर्ण केही भएका कुराहरूमा चाहिँ सच्याउन सक्यो भने फेरि पनि सामाजिक सञ्जालको सम्बन्धी विधेयकको चाहिँ जरुरी छ। मर्यादित, विवादरहित खालको र सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग हुने गरी प्रयोग गर्ने खालको कानुन चाहिँ आवश्यक नभएको होइन। त्यो हामीले नै उठाएको हो। सामाजिक सञ्जालको सबै सामाजिक सञ्जाल प्रयोगकर्ताको हामी प्रेस काउन्सिल जस्तो निकायले हेर्न नि सक्दैन, नियमन पनि गर्न सक्दैन। त्यो भएर मिडियाले चलाउने सामाजिक सञ्जाल, पत्रकारले चलाउने सामाजिक सञ्जाल समाचार भएर राम्रो कानुन बनाउनतिर लाग्यौँ भने सबैको हितमा हुन्छ भन्ने मैले आफ्नो धारणा राख्दै फेरि पनि अनलाइन पत्रकार, टिभी पत्रकार सङ्घलाई शुभकामना दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले प्रेस काउन्सिलको स्पष्ट धारणा, यो विधेयक सम्बन्धी स्पष्ट धारणा राखेर जानुभएको छ। अहिले पछिल्लो समय यो सामाजिक सञ्जालको विषयमा हामी सम्पूर्ण अनलाइन पत्रकारिता गरिरहेका साथीहरूलाई राज्यले यसलाई चाहिँ नियमन गर्न खोज्यो। हामीले आफूले गरेका कार्यहरू र राज्यकै लागि गरेका कार्यहरूमा राज्यले नै हामीलाई बन्देश गर्न खोज्यो भन्ने हामी सबैको कुराकानी पनि हो। र कतिपय हामी साथीहरू अनलाइनमै काम गरेर हामीले आफ्नो गुजारा चलाइरहेको अवस्थाहरू पनि छ। हामी सबै अनलाइनमै काम गर्छौँ र राज्यले पनि के बुझ्न पर्यो भन्दाखेरि यसरी अनलाइनमा काम गरेर कति बेरोजगार युवाहरू रोजगारी पाएका छन् भन्ने विषयका कुराहरू पनि राज्यले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कतिपय साथीहरूलाई हाम्रा कतिपय सम्मानित व्यक्तिहरूले युट्युबे भन्ने होइन, त्यो तरिकाको अलिकति सम्मानजनक कुराले चाहिँ कहिले पनि नगर्ने कुराहरू पनि विषयमा, यी विषयहरूमा पनि कुरा उठिरहेका हुन्छन्। हाम्रा साथीहरूको गुनासो पनि आइरहेका हुन्छन् र हामी अनलाइन टिभी पत्रकार सङ्घलाई पनि पटक पटक हाम्रा साथीहरूले यो हामी अनलाइन कर्मीहरू एक हुन पर्यो र जुन हिसाबले हामीलाई राज्यले हेरेको छ तर राज्यले हेर्ने नजर हाम्रो फरक हुनुपर्छ भन्ने विषयलाई पनि लिएर आएका छौँ। कतिपय हामी यहाँ अहिले हामीलाई मिडिया, सानो मिडिया भन्ने त्यो तरिकाको पनि हामीले देखिरहेका हुन्छौँ र अहिले मूलधारका मिडियाहरूले पनि तपाईँहरूले कतिको याद गर्नुभएका छ आफ्नो कन्टेन्टहरू चाहिँ सामाजिक सञ्जालकै लागि बनाएको कुराहरू पनि हामी देख्न सक्छौँ र हामीले हेर्दै पनि आएका छौँ। र टेलिभिजनका कुराहरू गर्दाखेरि पनि अहिले यो इन्टरनेट मार्फत आइसकिसकेपछि टेलिभिजनहरूको पनि आफ्नै अवस्था छ, त्यो कुरा पनि हामीले बुझेकै कुराहरू हो। र अब हामी यो शुभकामना, यो स्थापना दिवसको शुभकामनाको विषय, त्यसै गरी यो विधेयकका विषयमा कुराकानी गर्नुको लागि चाहिँ हामी नेकपा माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाल हुनुहुन्छ। उहाँ चाहिँ मलाई लाग्छ संसदमा पनि सबैभन्दा अगाडि अनलाइन टिभी पत्रकार सङ्घकै साथीहरू र अनलाइनका साथीहरूले सबभन्दा बढी उहाँका कुराहरू राख्नुभएको कुरा पनि हामीलाई लाग्छ। उहाँ आफै पनि सामाजिक सञ्जालबाट एकदमै नजिक हुनुहुन्छ, उहाँलाई पनि यो विषय थाहा छ र यो जति हामीले पत्रकार महासङ्घले, प्रेस काउन्सिलले लगायतका आफ्ना कुराहरू राख्यो र यो कुरा अघि हाम्रो रामप्रसाद दाहालले पनि यो कुरा राख्नु भएको छ। अब यो कुरालाई चाहिँ सदनमै मिलाउनुपर्छ, सडकसम्म आउनु हुँदैन है भन्ने विषयका कुराहरू राखेर जानुभएको छ। अब यो कुरालाई कसरी अगाडि बढाउन सकिन्छ र यो वास्तवमा के हो, यी विषयका कुराहरू राखिदिनुको लागि चाहिँ म नेकपा माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। श्रमजीवी वर्गहरूको, श्रमजीवी पत्रकारहरूको अभिभावक सङ्गठन यो अनलाइन टिभी पत्रकार सङ्घको पाँचौँ वार्षिक उत्सव उद्घाटन सत्रका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट वक्ता आदरणीय मान्यज्यूहरू, विशिष्ट वक्ता पत्रकार महासङ्घका आदरणीय महासचिवज्यू, प्रेस काउन्सिलका आदरणीय अध्यक्षज्यू लगायत यो पाँचौँ वार्षिक समारोहमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ सबैमा स्वीकार्नुहोस्, हार्दिक नमस्कार। सर्वप्रथम म यो श्रमजीवी वर्गहरूको अभिभावक सङ्गठन अनलाइन टिभी पत्रकार सङ्घको पाँचौँ वार्षिक उत्सव समारोहको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसले समग्र श्रमजीवी सङ्गठनलाई, श्रमजीवी पत्रकारलाई सङ्गठित गर्नेछ र संस्थागत ढङ्गले सामूहिक नेतृत्व प्रदान गर्दै सत्यको पक्षमा, न्यायको पक्षमा आफूलाई निरन्तर उभ्याउने त्यो सामर्थ्य, त्यो उत्साह र ऊर्जा यो साधारण सभाले पैदा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसै गरी पछिल्लो समय केही विषयवस्तुहरू जबरजस्त उठेका छन्, हामीले पनि त्यो विषयवस्तुसँग केन्द्रित रहेर यहाँले आफ्नो अभिमतहरू दर्ज गर्नुहोस् भनेर आग्रह पनि गर्नुभएको छ। पूर्ववक्ता मित्रहरूले प्रेस काउन्सिलका आदरणीय अध्यक्ष, पत्रकार सङ्घका महासङ्घका आदरणीय महासचिवले विषयवस्तु पनि राखिसक्नु भएको छ। यो मुलुकमा समस्या के हो, हामीले गम्भीर बहस गर्नुपर्छ। मानिसहरू यहीँ हुनुहुन्छ, सत्ता पक्षका मानिसहरू पनि यहीँ हुनुहुन्छ। यो मुलुकको समस्या के हो? यो मुलुकको समस्या शासकीय अराजकता र सामाजिक अराजकता मुलुकको समस्या हो। शासकीय अराजकता र सामाजिक अराजकता मध्ये मुख्य समस्या सामाजिक अराजकता हो। सामाजिक अराजकता हो या शासकीय अराजकता हो भन्ने बहस त गर्नैपर्छ। शासकीय अराजकतालाई नियन्त्रण गर्ने बित्तिकै सामाजिक अराजकता आफै नियन्त्रण हुन्छ। शासकीय अराजकताको जवाब दिने प्रक्रियामा कैयौँ सन्दर्भमा सामाजिक अराजकता पनि सृष्टि भएका हुन सक्छन्। यसको जवाब, अराजकताको जवाब शासकहरूले अनुशासनको दायराबाट दिने कि दमनको प्रक्रिया मार्फत दिने? समस्या त शासकीय अराजकता छ, व्यतिथि छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ। त्यसका विरुद्धमा प्रतिवाद गर्ने तागत त फेरि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण श्रमजीवी पत्रकारहरू र सम्पूर्ण नागरिकले राख्नै पर्ने हुन्छ। शासकीय अराजकता विरुद्ध लड्दै जाने क्रममा कैयौँ सन्दर्भमा सामाजिक अराजकता पनि पैदा भएका हुन सक्छन्। यसको नियन्त्रण गर्नुभन्दा पहिले शासकीय अराजकता नियन्त्रण गर्नु नै हाम्रो मुख्य दायित्व भन्ने विषय हामी प्रश्न हुनुपर्छ। यो मुख्य समस्या हो शासकीय अराजकता, शासकीय व्यतिथि हो, कुकर्म हो, दुष्कर्म हो, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि हो। यो वस्तुगत सच्चाइलाई स्वीकार्नै पर्छ, शासकहरूले स्वीकार्नै पर्छ, कसैको मुख थुनेर हुँदैन। हामी सबैलाई थाहा छ संविधानको चाहिँ अब मौलिक हक भाग 3 को धारा 16 देखि 46 सम्म हाम्रो 31वटा मौलिक हक छन्। संवैधानिक मौलिक हकभित्र हाम्रो सूचनाको हक, सञ्चारको हक, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक पनि पर्ने गर्छ। यहाँलाई पनि प्रश्न थाहा छ, संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्। संविधानले नै दिएको हामीलाई यो हक हो, सूचनाको हक हो, सञ्चारको हक हो, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक हो। यो कुण्ठित गर्ने तागत संविधान नबदलिकन यी शासकहरूले राख्न सक्दैन। यो ऐन कानुन बदलेर तपाईँले हाम्रो आवाजहरू बन्द गर्न सक्दैन। मुख्यतः संविधान प्रमुख हो, संविधानको मातात्मा बसेर ऐन कानुनहरू बन्नुपर्छ। संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्, त्यो खारेज हुन्छन्। त्यस कारण अहिले ल्याएको जो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जो विधेयक छ, यो विधेयक आफैमा समस्या हो। विधेयकका कैयौँ सबल पक्षहरू छन्, विधेयकका कैयौँ राम्रा पक्षहरू छन्। राम्रा पक्षहरू देखाएर नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। हामीले भन्न सक्छौँ यो विधेयकको तपाईँले दफा 20 हेर्नुहोस्, तपाईँले प्रश्न छ त्यहाँ, यो साइबर स्टकिङ सम्बन्धी बुँदा छ त्यहाँ दफा 20 मा। त्यसले के भन्छ त भन्दा, सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। त्यो 20 नम्बर बुँदाले दफा नै के खारेज गर्नुपर्ने हुन्छ। त्यो दफाले आफ्ना विरोधीहरूलाई दमन गर्ने, त्यो बुँदा भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफ्ना समर्थकलाई, आफ्ना जसले आफूलाई समर्थन गर्छन् तिनलाई चाहिँ के गर्ने, पुरस्कृत गर्ने। जसले आफूले गरेका अपराध कर्म, कुकर्महरू, भ्रष्टाचारजन्य गतिविधिहरू त्यसका विरुद्ध लेख्ने बित्तिकै के हुन्छ, जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले त्यो दफा 20 आफैमा बदनियतपूर्ण छ। ती लगायतका यसको नियत मैले त जोड्नै पर्छ आदरणीय पत्रकार मित्रहरू। यो अहिले ल्याएको सरकारले ल्याएको 6वटा अध्यादेश, 6वटै अध्यादेशको के देखिन्छ, रूपमा राम्रा देखिन्छ, सारमा के छ, बदनियत छ। छवटै अध्यादेशको सारमा मैले भन्नै पर्छ, 5वटा अध्यादेश जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका 5वटा अध्यादेश छन्। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश होस्, चाहे त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश होस्, चाहे त्यो निजी क्षेत्रसँग सम्बन्धित अध्यादेश होस्, सबै अध्यादेशको के देखिन्छ, बदनियतपूर्ण सोच देखिन्छ। चाहे त्यो कालाबजारी ऐन संशोधन सम्बन्धी अध्यादेश होस्, ती सबै अध्यादेशले कि भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिन्छ कि भ्रष्टहरूलाई के गर्छ, संरक्षण गर्छ। र